यहाँ आज कतिजना नयाँ आउनुभएको छ, तपाईँहरू सबैलाई पनि स्वागत गर्न चाहन्छु। अनि विशेष परमेश्वरले चाहिँ तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् भनिकन आज चाहिँ हामी विशेष एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ सिक्दैछौँ। आमेन। खुसी हुनुहुन्छ? आज चाहिँ हामी हाम्रो आजको वचनको विषय छ चाहिँ येशूको नाउँमा चाहिँ शक्ति छ। आमेन। येशूको नाउँमा चाहिँ शक्ति छ, विषय नै त्यही छ है। अनि आज हामी यो वचनलाई चाहिँ हामी हेर्नेछौँ मत्तीको पुस्तकबाट, मत्ती 1 अध्यायबाट हामी आज बिस्तारै एकदम पवित्र आत्मालाई सामर्थ्यहरू माग्नुहोस् ताकि अल्छी नलागोस्। हामी वचनको पद पदलाई लिएर हामी जान्नेछौँ है। अनि हामी धेरै कुराहरूलाई चाहिँ येशूको बारेमा हामीले त्रिएक परमेश्वरमा चाहिँ एक ईश्वर उहाँ हुनुहुन्छ भन्ने सिके तापनि आज अझै गहिरो रूपमा सिक्नेछौँ। आमेन है। अनि आज यहाँ चाहिँ मत्ती 1 को 20 र 21 पदबाट म सुरु गर्नेछु। यहाँ यसरी लेखेको छ, तर जब उनले यो कुरा विचार गर्दै गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 पद, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हालेलुया, आमेन। स्वर्गदूतले आएर चाहिँ पहिलोचोटि हामीले नयाँ नियम हेऱ्यौँ भने चाहिँ येशूको नाम चाहिँ यहाँ लेखेको छ। अघि हामीले वर्सिपमा गएको थियौँ नि, येशूवा, पहिला हिब्रूमा नाम चाहिँ होइन, येशुवाबाट चाहिँ येशू है, जोसुवाबाट चाहिँ येशू भनेर नाम यस्तो है। नेपाल हिब्रू त्यो शब्दबाट येशुवाबाट चाहिँ येशू भन्ने आएको हो। इङ्ग्लिसमा त्यसलाई जिजस भनेर राख्यो है। त्यही भएर साँच्चै नै त्यो नाउँ चाहिँ कति शक्तिशाली छ भन्ने कुरालाई चाहिँ आज हामी हेर्न जाँदैछौँ। आमेन है। सबैले भन्नेछौँ येशुवा, अझै चर्कोसँग है त, येशुवा, येशुवा। अझै पावरका साथै उहाँको नाउँमा चाहिँ नर्क हल्लिन्छ। जब येशूको नामलाई लिँदाखेरि चाहिँ नर्कका त्यस्ता दूतहरू चाहिँ काम्छ जब येशूको नाम लिँदाखेरि चाहिँ हामी त्यसरी नै भन्नेछौँ है त। 1 2 3, येशूवा। आमेन। येशूवा उहाँको ओरिजिनल नाम थियो अनि राख्यो है। आज येशूवा, उनी येशूवाको बारेमा हामी हेर्न जाँदैछौँ। हालेलुया। जब हामीले पुरानो नियममा हेऱ्यौँ भने चाहिँ पिता यहोवाको नाम है, यहोवेको नाम चाहिँ कसैले पनि यसरी पुकार्न मिल्थेन। तर अचम्मको कुरा चाहिँ के भन्दाखेरि चाहिँ जब आदमलाई उहाँले बनाउनु भयो अनि आफ्नो जुन सास चाहिँ रुवाख चाहिँ नाकबाट फुकिदिनु भयो अनि एउटा मूर्ति, एउटा हातले बनाएको एउटा मूर्ति, माटोले बनाएको मूर्ति चाहिँ जीवित प्राणी भयो। आमेन। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ईश्वरको रुवाख, परमेश्वरको आत्मा चाहिँ त्यसभित्र सास चाहिँ गइरहेको थियो, हावा गइरहेको थियो। त्यही भएर कसैले पनि म त परमेश्वरलाई विश्वास गर्दिनँ भनेर नास्तिक भन्न मिल्दैन। किनभने गर्दाखेरि यो वे वे यो वे भनेर हरेक प्राणीले चाहिँ ईश्वरको नामलाई चाहिँ लिइराखेको हुन्छ। आमेन। किनभने चाहिँ त्यो सास चाहिँ हालिदिएको कारणले गर्दाखेरि चाहिँ हरेकले चाहिँ ईश्वरको नाम लिइरहेको हुन्छ। किनभने त्यो सासको कारणले जीवित भएको कारणले पितालाई पहिला यहोवे भन्दाखेरि गरेर सास केही भयो भने हाम्रो सास किन बढ्न थाल्छ नि हुन्छ नि गरेर भनिरहेको हुन्छ नि, त्यसले पनि यहोवे यहोवे भनेर पुकारिरहेको हुन्छ। त्यही भएर हरेकले चाहिँ, हरेक सृष्टि भएको हरेकले चाहिँ यहोवेको नामलाई पुकारिरहेको हुन्छ। तर एउटा कुरा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ परमेश्वरलाई देख्नै सक्थेन है। परमेश्वरको त्रिएकतामा पिता पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो, तर परमेश्वरलाई चाहिँ डाइरेक्टली कसैले देख्नै सक्थेन र सक्दैन पनि है। एकचोटि मोसाले ए प्रभु तपाईँ त एकदम मसँग मिल्नुहुन्छ, ल ल तपाईँको यस्तो मुख देखाइदिनु भन्दाखेरि त तैँले मेरो मुख हेरिस् भने त नाश भइहाल्छस् नि। अब एउटा बनाएको सूर्यलाई त हेर्न सक्दैन होइन, अब त्यो सूर्य बनाउने परमेश्वरलाई कसरी हेर्ने क्या? अनि त्यही पनि मोसाले अब साथी हो भनेर भनिसकेपछि साथीलाई त जिद्दी गर नि, जिताउला नि भनेर होला होइन, देखाउनु देखाउनु होइन, त्यसपछि तपाईँको महिमा देखाउनु, तपाईँको मुख देखाउनु।
ल ठिक छ, त्यसो भए म पछाडिको पाता मात्र देखाउँछु होइन, 3 महिना ड्याङ्ग्रिङ्गै बेहोस है, बेहोस हेर्न नसकेर के त्यो चम्किलो ज्योतिलाई देखेर बेहोस मोसा है, किनभने उहाँ ईश्वर हुनुहुन्छ। आमेन। अनि होइन ठिक छ, पुरानो नियममा त त्यो हो, तर परमेश्वरले यस्तो अप्सन दिनुभयो, ठिक छ अब नयाँ नियममा चाहिँ म चाहिँ त्यो महिमालाई चाहिँ देखिने महिमा दिने रूपमा चाहिँ मानिसहरूमा प्रकट हुनेछु। हालेलुया। अनि कसरी प्रकट हुनुभयो त? येशूको रूपमा। हालेलुया। येशूको रूपमा। जसरी हामीले यसरी हेऱ्यो भने घामलाई हेर्न सक्दैनौँ, तर कालो चस्मा लगाएर हेर्नु त घामलाई हेर्न सक्नुहुन्छ। घामको भिडियोहरू, म्युजिक भिडियो, भिडियो फिल्ममा हेर्नु घाम कस्तो भनेर मजाले हेर्न सकिन्छ, तर रियलमा चाहिँ हामीले त्यो घाम हेर्न नसके तापनि चस्मा लगाएर हेर्न सक्यौँ नि त होइन, भिडियोतिर हेर्न सक्यौँ नि। येशू ख्रिस्ट चाहिँ त्यो महिमामा आउनुभयो, जुन महिमामा चाहिँ जस्तो चस्मा लगाएर घामलाई हेर्दा हेर्न सके चाहिँ त्यो हेर्न सक्ने महिमा, त्यो छुन सक्ने महिमा, त्यो हिँड्न सक्ने महिमामा चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति, मानव जातिको निम्ति प्रकट हुनुभयो। हालेलुया। उहाँ चाहिँ 100% ईश्वर हुनुहुन्थ्यो प्रियहरू है। त्यही भएको कारणले जुन महिमालाई चाहिँ मोसाले देख्न सकेको थिएन, अनि त्यो महिमालाई देख्न सक्ने चस्माले घामलाई हेर्न सक्दाखेरि घाम पुरै हेर्न क्लियरली सके चाहिँ त्यस्तो महिमामा देख्न सक्ने रूपमा चाहिँ ईश्वर चाहिँ मानव बनेर आउनुभयो, जसलाई चाहिँ हामीले येशूआ भन्छौँ। आमेन, येशू भन्छौँ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ येशू चाहिँ एकदम हाम्रो निम्ति चाहिँ एउटा शक्तिशाली स्विच हुनुहुन्छ, शक्तिशाली एउटा पासवर्ड हुनुहुन्छ, एउटा शक्तिशाली ढोका हुनुहुन्छ, एउटा शक्तिशाली बाटो हुनुहुन्छ है। जब येशू चाहिँ पृथ्वीमा होइन नआउनु भएको भए पापको क्षमा हुन्थेन। अनि येशू आउनुको कारणहरू चाहिँ धेरै छन्। एक नम्बरमा येशू पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ आउनुको कारण चाहिँ हाम्रो पाप क्षमाको लागि थियो भने, दोस्रो चाहिँ मृत्युलाई जित्नलाई आउनुभएको थियो, तेस्रो नम्बरमा चाहिँ श्रापलाई काट्नलाई आउनुभएको थियो, 4 नम्बरमा चाहिँ चिहानलाई जित्नलाई आउनुभएको थियो। येशू आउनुको कारण चाहिँ शरीरलाई जित्नको लागि पनि थियो प्रियहरू। येशू आउनुको कारण चाहिँ संसारलाई जित्नको लागि थियो। हालेलुया। येशू आउनुको कारण चाहिँ शैतानलाई जित्नको लागि थियो। येशू आउनुको कारण चाहिँ नर्कलाई जित्नुको कारण थियो। आमेन। येशू आउनुको कारण चाहिँ अनन्त जीवन दिनलाई थियो प्रियहरू। धेरै कारण छन्। पहिलोमा पाप, सेकेन्डमा मृत्यु, थर्डमा श्राप, फोर्थमा चिहान, फिफ्थमा शरीरलाई जित्नलाई, सिक्समा संसारलाई जित्नलाई, सेभेनमा शैतानलाई जित्नलाई, होइन, एटमा नर्कलाई जित्नलाई, नौमा अनन्त विनाश र बचाउनलाई है। त्यही भएको कारणले गर्दा उद्धार, मुक्ति र अनन्त जीवनभित्र यी प्रोसेसहरू अगाडि यी कुराहरू पनि हुन्छन् प्रियहरू है। अनि हाम्रो जीवनमा येशू नआउनु भएको भए चाहिँ यी कुराहरू चाहिँ सम्भव थिएन है। येशू चाहिँ आउनुभयो र हाम्रो निम्ति उपहार दिनुभयो होइन। येशू हामीले नाम सजिलैसित येशू भन्छौँ होइन, अनि हल्का रूपमा चाहिँ हामीले येशूलाई लिइराखेको हुन्छौँ। तर हामीले येशूको प्रकाशलाई बुझ्न जान्नु छ। जब यूहन्नाले प्रकाशको पुस्तकलाई देख्दै थिए, आमामा येशू चाहिँ यस्तो भयानक देखिरहेको थियो, भयानक देखिरहनु भएको थियो उहाँले येशू ख्रिस्टको प्रकाश है। आज चाहिँ हामी येशू ख्रिस्टको प्रकाशलाई अझै नजिक रूपमा हेर्नेछौँ। आमेन है। येशू ख्रिस्ट चाहिँ आउनुभयो ताकि हामीले चाहिँ क्षमाको उपहार पाओस् भनेर होइन। येशू ख्रिस्ट नआउनु भएको भए त हामीले अनेक थरी गर्न सक्थ्यौँ होला, हाम्रो निम्ति आशिष, हाम्रो निम्ति चङ्गाई, हाम्रो निम्ति समृद्धि आफ्नो ठाउँमा होला, तर येशू ख्रिस्ट नआउनु भएको भए हाम्रो क्षमा सम्भव थिएन। अनि त्यही भएको कारणले गर्दाखेरि विजयको निम्ति अघि हामीले 9वटा कुरा हेऱ्यौँ। पाप, मृत्यु, श्राप, चिहान, शरीर, संसार, शैतान, नर्क, अनन्त विनाशबाट जित्नलाई चाहिँ येशू ख्रिस्ट पहिलो रूपमा आउनुभयो, जिताउनको निम्ति आउनुभयो भन्दाखेरि चाहिँ हाम्रो निम्ति चाहिँ उपहार स्वरूप चाहिँ के के दिनुभएको छ भन्दाखेरि क्षमा दिनुभएको छ। आमेन। क्षमा भन्ने कुरा चाहिँ हामीले पहिला पहिला बोका अनि बाछाहरूको रगत, त्यो भेडाहरूको रगत थुमाको बगाउँदाखेरि पनि नभएर चाहिँ येशू ख्रिस्ट आफै बलि भएर चाहिँ हामीलाई के उपहार दिनुभयो भन्दाखेरि क्षमाको उपहार दिनुभयो है। हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले जति तीर्थ व्रत वैकुण्ठ अथवा यात्रा जेसुकै गरे तापनि हाम्रो क्षमा हुँदैन। आज यो अन्डरस्ट्यान्डिङको कुराहरू संसारलाई थाहा छैन। यो बुझाइ आफ्नो कर्मले हुने भएको भए त येशू ख्रीष्ट आउनै पर्थेन। त्यो चाहिँ केवल येशूको रगतबाट मात्रै थियो। हामीले रगतको बारेमा अस्ति बुधबार पास्टरबाले धेरै कुराहरू बताइराख्नु भएको थियो। अनि त्यो रगत बगाउनलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। अनि त्योबाट चाहिँ किन भन्दाखेरि हामीले क्षमा पायौँ है। येशू आउनुको कारण चाहिँ क्षमा दिनलाई थियो। र येशू आएर क्षमा मात्र दिनु भएन, येशूको कारणले चाहिँ हामी धर्मी ठहर्यौँ। हालेलुया। हाम्रै कारणले होइन, हामी चर्च मात्रै गएर हामीले अस्ति आइटिनमा पढ्नेहरूले चर्च जाने स्वर्ग जान्छ होइन, चर्च जाने धर्मी ठहरिन्छ भन्दाखेरि मिलेन नि त कुरा। किनभने येशू ख्रीष्टको धार्मिकताले चाहिँ हामी धर्मी हुन्छौँ। आमेन। हामीलाई धर्मीजन किन भन्छौँ भन्दाखेरि त्यो चाहिँ हाम्रो 10 वर्ष 20-30 वर्षको विश्वासले होइन, येशू ख्रीष्टमाथि गरेको विश्वासले। हालेलुया। धर्मी चाहिँ त्यो भएको कारणले। त्यही भएर पहिलो नम्बरमा चाहिँ येशू आउनुभयो। अनि एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने उहाँले चाहिँ हामीलाई, उहाँले मात्रै क्षमा दिन सक्नुहुन्छ है। उहाँको रगतले मात्र हामीले क्षमा पाउँछौँ पहिलो नम्बरमा भन्दाखेरि। दोस्रो नम्बरमा चाहिँ उहाँद्वारा मात्रै हामी धर्मी ठहरिन सक्छौँ है। त्यही भएर हामी चर्चमा जान्छौँ होइन, हामी विभिन्न सेवामा जान्छौँ, तर हामीले येशू ख्रीष्टको रहस्यलाई बुझ्नुपर्छ। हामीले अस्ति एक ठाउँमा हात बाँध्यौँ, जुन बहिनी रोमन क्याथोलिकमा हुनुहुन्थ्यो, येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ अरे उहाँहरूले। अनि मैले सोधेँ येशू ख्रीष्टको बारेमा के थाहा छ त भनेर सोधेँ, केही पनि थाहा रहेछ, केही पनि थाहा रहेछ है। अनि म पनि बिजी भएँ, नानीहरू पनि उहाँहरू पनि बिजी हुनुभयो, मैले सिकाउन पाएन। रोमन क्याथोलिकमा जानुहुँदो रहेछ, येशूलाई विश्वास गर्नुहुँदो रहेछ। र मैले सोधेँ येशू ख्रीष्ट किन आउनुभयो त, येशू ख्रीष्टलाई किन विश्वास गर्नुहुन्छ? उहाँले के भन्नुभयो भने उहाँ चाहिँ गड हुनुहुन्छ, त्यति मात्रै। तर येशू ख्रीष्ट गड मात्र होइन, गड भएर चाहिँ के उद्देश्यले चाहिँ पृथ्वीमा आउनुभयो र हाम्रो निम्ति येशू चाहिँ किन महत्त्वपूर्ण छ भन्ने रहस्यलाई थाहा गरेन भने चाहिँ हामी चाहिँ एउटा नामधारी विश्वासी मात्रै हुन्छौँ। हामीले कहिले पनि बिर्सनु हुँदैन कि येशू ख्रीष्टलाई हामीले पुकार्दाखेरिको रहस्य छ, येशू ख्रीष्टलाई पछ्याउँदाखेरिको रहस्य छ, येशू ख्रीष्टसँगको हिँडाइमा चाहिँ त्यो रहस्य छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनु हुन्न। आमेन है। त्यही भएको कारणले पहिलो नम्बरमा के रहेछ त, क्षमा दिनलाई, फर्गिभनेसको लागि आउनुभयो। दोस्रो नम्बरमा धार्मिकताको लागि आउनुभयो, हामीलाई धर्मी बनाउन भन्दाखेरि। तेस्रो नम्बरमा चाहिँ हामी पृथ्वीमा बाँच्नको लागि येशूको नाउँ आशिषको लागि मात्र होइन, तर अनन्त जीवनको लागि चाहिँ येशू ख्रीष्ट आउनु भएको छ। हालेलुया है। अनि यो तिनवटा मुख्य कुरा चाहिँ को लागि चाहिँ हाम्रो निम्ति येशू ख्रीष्टले उपहार स्वरूप, यूहन्ना 3:16 उपहार स्वरूप, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है। यो कुरा, त्यो तिनवटा कुरा चाहिँ यूहन्ना 3 यूहन्नाको पुस्तकमा छ है। हामीले हेर्नेछौँ यो तिनवटा कुरा चाहिँ ठ्याक्कै त्यसमा छ। हामीलाई थाहा छ, कण्ठै छ, तैपनि म पढ्न चाहन्छु। जुन कुरा पोइन्ट मैले भनेको पोइन्ट चाहिँ यो पदमा छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो क्षमा गर्नलाई, बलि हुनलाई, ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ धर्मी ठहरिन्छ भनेको छ। विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यो चाहिँ उपहार स्वरूप चाहिँ तिनवटा पोइन्टको रूपमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई दिनुभएको हो, उहाँको पुत्र। अनि यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। किन तिमीहरू येशू ख्रीष्टमा गएर चाहिँ के पायो भन्दाखेरि चाहिँ हाम्रो रोग निको भयो, यस्तो काम मिल्यो, त्यस्तो भन्दा पनि हामीले चाहिँ संसारलाई यो कुरा भन्नुपर्छ, मेरो पाप चाहिँ कहिले पनि क्षमा हुन्थेन, येशूद्वारा क्षमा भयो। म कहिले पनि मेरो कर्मले धर्मी हुन सक्दिनँ, तर येशूद्वारा म धर्मी भएँ। मैले अब कहिले पनि अनन्त जीवन पाउँथिनँ, म मरेपछि मेरो प्राण, मेरो आत्मा कहाँ पुग्थ्यो, तर अब म सुरक्षित छु, मैले अनन्त जीवन पाएको छु। हालेलुया। यो तिनवटा कुरा भन्नुपर्छ जब हामीले प्रचार गर्दाखेरि। मेरो यो काम मिलेको थिएन, म यस्तो रोगी, यो त सेकेन्डरी कुरा हो। मैले अघि विजयको निम्ति पाप, मृत्यु, क्षमा, श्राप, यिनीहरू, श्राप, चिहान भनेर 9वटा पोइन्ट भनेको थिएँ नि, यो चाहिँ विजय जीवनको लागि हो। तर मेन उद्देश्य चाहिँ यूहन्ना 3:16 को तीनटा पोइन्ट हो है। अनि त्यो भएको कारणले हामीले कसैलाई प्रचार गर्दाखेरि पनि हामीले येशूको बारेमा बताउन छोड्नुहुन्न र यो चाहिँ शक्तिशाली कुरा हो, किनभने चङ्गाइ जसले पनि दिन सक्छ, समृद्धि जहाँबाट पनि आउन सक्छ होइन। अनि त्यसपछि राम्रो फलिफापहरू जुनैसुकै माध्यमहरूबाट पनि कतिचोटि गर्न सकिन्छ, तर यो तिनवटा कुरा चाहिँ कुनै पनि धार्मिक कुरा र कर्मले गर्न नसक्ने कुरा हो। यो चाहिँ केवल येशूले गर्ने कुरा हो। हालेलुया, येशूले गर्ने कुरा हो। अनि यो चाहिँ शक्तिशाली कुरा छ प्रियहरू। अनि तपाईँलाई थाहा छ पुरानो नियमदेखि नयाँ नियममा चाहिँ येशूकै बारेमा छ। हालेलुया। है, हामीलाई लाग्ला येशू आउनुभयो, कति गलत शिक्षाले भन्नुहुन्छ, होइन येशू त आउनुभयो, पवित्र आत्माको समय हो, त्यो पनि सिद्धियो, माताको समय हो। तर वचनमा हेऱ्यो भने येशू ख्रीष्ट चाहिँ हरेक पुस्तकमा उहाँ चाहिँ प्रकट हुनुभएको छ। आमेन, प्रकट हुनुभएको छ। म तपाईँलाई थोरै थोरै रूपमा केही उहाँ कसरी कुन कुन पुस्तकमा प्रकट हुनुभएको छ तपाईँले पछि यो फोटो खिच्न पनि सक्नुहुन्छ, तपाईँले यो भिडियो रेकर्ड गरेर बिस्तारै पज गरेर लेख्न पनि सक्नुहुन्छ। म केही रूपमा जानकारी गर्नलाई मात्र बताउँदैछु है, तपाईँहरूले लेख्न भ्याउनुहुन्न होला, तर म एउटा केही जानकारीको रूपमा चाहिँ येशू ख्रीष्ट चाहिँ पुरानो नियमदेखि नयाँ, उत्पत्तिदेखि प्रकाशसम्म हुनुहुन्थ्यो र अनन्तसम्म रहिरहनु हुने येशू हुनुहुन्छ भन्ने कुरा बताउँदैछु। हेर्नुहोस् है, हामीले 66वटा पुस्तकमा चाहिँ हामीले हेऱ्यौँ भने पुरानो नियममा 39वटा पुस्तक छ भने नयाँ नियममा 27वटा पुस्तकहरू छ, त्यसमा उत्पत्तिले येशूलाई चाहिँ स्त्रीको सन्तान भन्छ। हालेलुया, है, स्त्रीको सन्तान भन्छ। अनि प्रस्थानको पुस्तकमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ निस्ताचारको थुमा भन्छ है। लेवीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चाहिँ महान पुजारी भन्छ है। गन्तीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आगो र बादलको खामो भन्छ। व्यवस्थाको पुस्तकमा चाहिँ येशू ख्रीष्टलाई मोशा जस्तै अगमवक्ता भन्छ। यहोशूको पुस्तकमा चाहिँ प्रभुका सेनाका सेनापति भनेर येशू ख्रीष्टलाई भन्छ। न्यायकर्ताको पुस्तकले के भन्छ? येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता भन्नुहुन्छ। रुथको पुस्तकमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ एउटा नातेदार, एउटा छुटकारा दिने को रूपमा है त्यहाँ दिएको छ है। एउटा बोझ भनेर एउटा पात्रलाई राखे तापनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति नातेदार बनेर आउनु भएको छ भनेर त्यसरी देखाएको छ। पहिलो सामुएलको पुस्तकमा चाहिँ राजा र अभिषेक जन भनेर येशू ख्रीष्टलाई भन्छ। दोस्रो सामुएलको पुस्तकमा चाहिँ दाउदका पुत्र येशू भनेर चिनिन्छ। पहिलो राजामा चाहिँ सोलोमन भन्दा महान भनेर येशू ख्रीष्टलाई चिनिन्छ। दोस्रो राजामा चाहिँ पूर्ण निर्माण गर्ने भनेर येशूलाई चिनिन्छ। पहिलो इतिहासमा सबैका शासक भनेर येशू ख्रीष्टलाई चिनिन्छ है। दोस्रो इतिहासमा चाहिँ मध्यस्थकर्ता भनेर येशू ख्रीष्टलाई चिनिन्छ। एज्राको पुस्तकमा चाहिँ विश्वासयोग्य पुजारी भनेर चिनिन्छ। नेहेमियाको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई चुनाउँदाखेरि चाहिँ पर्खाल पूर्ण निर्माण गर्ने भनेर चिनाउँछ है। अनि जब एस्तरको पुस्तकलाई हेर्छौँ भने येशू ख्रीष्टलाई सल्लाहकार भनेर हैन चिनाउँछ। अयुबको पुस्तक हेऱ्यो भने छुटकारा दिने भनेर चिनाउँछ। भजन सङ्ग्रहमा त झन् असल गोठालो, येशू ख्रीष्ट असल गोठालो। हितोपदेशमा येशू ख्रीष्ट परमेश्वरको बुद्धि हुनुहुन्छ। आमेन। किनभने वचनमा कोरिन्थीमा लेखेको छ परमेश्वरको बुद्धि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर, बुद्धिको कुरा छ नि हितोपदेशमा। अनि उपदेशकले भन्छ येशू ख्रीष्ट न्यायको आशा हुनुहुन्छ। श्रेष्ठ गीतमा चाहिँ भनेको छ उहाँ चाहिँ प्रेमी दुल्हा हुनुहुन्छ। आमेन। त्यहाँ मन पराएको कुरा छ, दुल्हा त्यो कसको बारेमा थियो? येशू ख्रीष्टको बारेमा थियो। यशायाको पुस्तकले भन्छ येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। हालेलुया। यर्मियाले भन्छ येशू ख्रीष्ट चाहिँ प्रभु हाम्रो धार्मिकता हुनुहुन्छ। विलापको पुस्तकले येशू ख्रीष्टलाई को भनेर चिनाउँछ? विश्वासयोग्य जन भनेर। इजेकियलले चाहिँ मानिसको पुत्र भनेर येशू ख्रीष्टलाई चिनाउँछ। दानियलले चाहिँ सनातनको प्रभु, अनन्तताको प्रभु भनेर चिनाउँछ। होसेको पुस्तकले चाहिँ विश्वासयोग्य श्रीमान भनेर, जस्तो होसेलाई चाहिँ श्रीमान भएर श्रीमती व्यभिचार भयो नि स्वीकार गर, हामी पनि संसारमा व्यभिचारमा थियौँ नि, प्रभुले हामीलाई अन्य जाति भयो नि आफ्नो जाति बनाउनु भयो, किनभने येशू चाहिँ विश्वासयोग्य श्रीमान हुनुहुन्छ। हालेलुया। योएलको पुस्तकमा परमेश्वरमा मानिसको आशा भनेर चाहिँ योएलको पुस्तकमा येशूलाई चिनाएको छ भने आमोसले चाहिँ राज्यको प्रभु भनेर चिनाएको छ है। अबोदियामा चाहिँ सबैको न्यायकर्ता चाहिँ येशू ख्रीष्ट भनेर चिनाएको छ। योनाको पुस्तकले चाहिँ मुक्तिदाता भनेर चिनाएको छ। मिकाको पुस्तकमा इजरायलका शासक भनेर चिनाएको छ। नहुमले चाहिँ किल्ला भनेर येशू ख्रीष्टलाई चिनाएको रहेछ। हबक्कुकमा चाहिँ पवित्र जन भनेर चिनाएको रहेछ। सपन्यामा चाहिँ महान योद्धा भनेर येशू ख्रीष्टलाई चिनाउँछ।
हाग्गैको पुस्तकमा चाहिँ सबै राष्ट्रका इच्छा येशू ख्रिस्ट हुनुहुन्छ भनेर चिनाउँछ। जकरियाले चाहिँ घायल हुनुभएको, येशू ख्रिस्ट चाहिँ घायल हुनुभएको कुरालाई त्यहाँ देखाउँछ भने मलाकीमा चाहिँ धार्मिकताको पुत्र भनेर चिनाउँछ। हालेलुया। र त्यसै गरी मत्तीले चाहिँ येशू ख्रिस्टलाई के भन्छ? राजा भनेर। येशू चाहिँ राजाको रोल खेल्नुहुने, येशू चाहिँ राजा हुनुहुन्छ भनेर, यहुदीहरूको राजा, यहुदाको राजा भनेर चिनाउँछ भने मर्कुसले चाहिँ पुत्रको रूपमा, सन अफ गड, ईश्वरको पुत्र भनेर है। लुकाको पुस्तक पढ्दाखेरि येशू ख्रिस्टलाई कस्तो डाइमेन्सनमा हेर्न सक्छौँ भन्दाखेरि मुक्तिदाताको डाइमेन्सनमा हेर्न सक्छौँ है। अनि हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने चाहिँ लोगस, परमेश्वरको वचन, अलौकिक शक्ति भएको कुराहरूलाई है, जसलाई चाहिँ इगल, चिलको रूपमा दिएको छ मत्तीलाई होइन राजा, मर्कुसलाई पुत्र, लुकालाई मुक्तिदाता, यूहन्नालाई चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वचनको रूपमा, लोगसको रूपमा दिएको छ भने प्रेरितलाई चाहिँ बौरी उठ्नु भएको प्रभु है, किनभने आत्माको काम त्यहाँ धेरै भएको छ नि। रोमीबाट चाहिँ है जायज गर्ने एउटा जस्टिफायर भनेर चाहिँ येशू ख्रिस्टलाई चुनेको छ। पहिलो कोरन्थीले चाहिँ येशू ख्रिस्टलाई चाहिँ ख्रिस्ट चाहिँ मसीह हुनुहुन्छ भनेर चिनाएको छ। दोस्रो कोरन्थीले चाहिँ ख्रिस्ट चाहिँ नयाँ सृष्टि ल्याउनु हुने, पुरानो कुरा बितिसकेको छ, हेर नयाँ आइसकेको छ है। अनि गलातीले चाहिँ के भन्छ भने येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर चिनाउनु भएको छ। एफिसीको पुस्तकले चाहिँ येशू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हालेलुया है। अनि फिलिपीले चाहिँ येशू चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरालाई फोकस गरेको छ। कलसीको पुस्तकले चाहिँ येशूलाई चाहिँ उद्देश्य चाहिँ परमेश्वरको रूप भएर चाहिँ येशू ख्रिस्ट प्रकट हुनुभएको छ भनेर देखाएको छ। आमेन। अनि पहिलो थेसलोनिकीमा चाहिँ येशू चाहिँ प्रभु हो भनेर देखाएको छ। दोस्रो थेसलोनिकीमा चाहिँ येशू चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ अनि एन्टिक्राइस्टले चाहिँ नाकबाट निक्लेको धुवाले चाहिँ ध्वस्त पार्नुहुन्छ भनेर लेखेको छ। धार्मिक न्यायाधीश येशू ख्रिस्ट। पहिलो तिमोथीमा चाहिँ येशू ख्रिस्ट चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ भनेर त्यहाँ कोट गरेको छ। दोस्रो तिमोथीले चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो आशा हुनुहुन्छ भन्ने कुरालाई कोट गरेको छ, फोकस गरेको छ। तीतसमा चाहिँ येशू चाहिँ आशिषित आशा है, धन्यका परमेश्वर हुनुहुन्छ भनेर देखाएको छ भने फिलेमोनले चाहिँ येशू चाहिँ मालिक हुनुहुन्छ। आमेन। एडोनाई मालिक हुनुहुन्छ। अनि हिब्रूमा चाहिँ महान प्रधान पुजारी चाहिँ येशू ख्रिस्ट हो भनेको छ। हालेलुया है। याकुबले चाहिँ के भनेको छ? महिमाको प्रभु चाहिँ येशू हुनुहुन्छ। अनि पहिलो पत्रुसले के भनेको छ? मुख्य गोठालो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। हेर्नु त, दोस्रो पत्रुसले के भनेको छ? बिहानको दिनको तारा भनेर येशू ख्रिस्टलाई भनेको छ। पहिलो यूहन्नाले चाहिँ परामर्शकर्ता भनेको छ, काउन्सिलर। दोस्रो यूहन्नाले चाहिँ येशू ख्रिस्टलाई ख्रिस्ट प्रभु हुनुहुन्छ भनेको छ। तेस्रो यूहन्नाले चाहिँ ख्रिस्ट मात्र सत्य हुनुहुन्छ भनेको भने यहूदाले चाहिँ मुक्तिदाता भनेको छ है। प्रकाशले चाहिँ झन् के भनेको छ भन्दाखेरि हाम्रो येशू ख्रिस्ट चाहिँ प्रभु प्रभु अनि राजाका राजा हुनुहुन्छ। ताली बजाएर हामी धन्यवाद दिउँ न है। हेर्नुहोस् त, उहाँ प्रकट हुनुहुन्छ, हरेक पुस्तकमा प्रकट हुनुहुन्छ। उहाँ चाहिँ नयाँ नियममा आएको येशू मात्र हुनुहुन्न है। तपाईँले यो रेकर्डेड छ, यसलाई बिस्तारै सुनेर लेख्नुहोस् है। अनि साँच्चै नै येशू ख्रिस्ट चाहिँ प्रकट हुनुहुन्छ। उहाँ उत्पत्तिदेखि प्रकाशसम्म हुनुहुन्छ प्रियहरू। उहाँ चाहिँ अविनाशी परमेश्वर, अनन्तताको परमेश्वर हुनुहुन्छ। उहाँ त्यो ढोका हुनुहुन्छ, उहाँ त्यो गेट हुनुहुन्छ, उहाँ त्यो बाटो हुनुहुन्छ, उहाँ त्यो माध्यम हुनुहुन्छ। हामीले अघि त्यहाँ त्यत्रो नामहरू हेऱ्यौँ, त्यो नाम अनुसारको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। आमेन है। त्यही भएको कारणले येशूलाई हामीले पवित्र आत्मा भन्छौँ। येशूलाई ग्रहण नगरेसम्म हामीले पवित्र आत्मा पाउँदैनौँ। येशूलाई हामीले मुख र हृदयले स्वीकार नगरेसम्म हाम्रो निम्ति छापै लाग्दैन। हामीले कति पवित्र आत्मालाई, हामीले पवित्र आत्मालाई मान्ने मात्र हामी हौँ भनौँ, तर मेन साँचो त येशूको हातमा दिएको छ। मेन साँचो नै उहाँको हातमा छ। त्यही भएको कारणले येशूको त्यो नाउँमा चाहिँ शक्ति छ प्रियहरू। पवित्र आत्मालाई हामीले रिसिभ गर्नु, पवित्र आत्माको बप्तिस्मा आउनुभन्दा अगाडि, पवित्र आत्माले छाप लाग्नुभन्दा अगाडि हामीले चाहिँ येशूको नाउँलाई ग्रहण गर्नुपर्ने हुन्छ है। अनि त्यति मात्र नभएर प्रियहरू, हामीले जब वचनमा हेर्छौँ भने चाहिँ हामीले चाहिँ येशूलाई विश्वास गर्दाखेरि चाहिँ है प्रियहरू, येशूलाई यहाँ दोस्रो तिमोथी 3:15 भन्छ। दोस्रो तिमोथी 3:15 यहाँ यसरी लेखेको छ, येशूको नाउँलाई चाहिँ हामीले किन लिन्छौँ? येशूको नाउँले चाहिँ हामीलाई के गराएको छ? दोस्रो तिमोथी 3:15 15 पदमा यहाँ यसरी लेखेको छ, दोस्रो तिमोथी 3:15, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। आमेन। है, मुक्तिको निम्ति हामीलाई शिक्षा दिनलाई चाहिँ येशूले चाहिँ दिनुहुँदछ है। त्यही भएर उहाँद्वारा चाहिँ हामीले त्यो स्वर्गीय अधिकारहरूलाई पाउँछौँ है, स्वर्गीय अधिकारलाई पाउँछौँ। हामीले यूहन्ना 16:13 पनि हामी हेर्न सक्छौँ यो समयमा। यूहन्ना 16:13, यूहन्ना 16:13 यसरी लेखेको छ, यूहन्ना 16:13, सुसमाचार यूहन्ना 16:13, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यबाट डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरूमा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। 14 पद, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। आमेन। 15 पदले भन्छ, जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। हालेलुया। त्यही भएको कारणले चाहिँ पिताबाट, परमेश्वरबाट हामीले प्रार्थना गर्दा परमेश्वर पितालाई गर्नुपर्छ। तर यत्रो कोठा छ, कोठाभित्र आशिष आशिष छ, तर ढोकाको चाबी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। पितालाई हामीले प्रार्थना गर्छौँ, तर ढोका खोल्नु पर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्दा येशूको नाममा किन भन्छौँ भन्दाखेरि त्यो चाबी चाहिँ येशूको नाममा छ। आमेन। त्यही भएको कारणले प्रार्थना गर्दा हामीले कुनै अरूको नाममा होइन, येशूको नाममा हामीले प्रार्थना गर्छौँ, किनभने उहाँले चाहिँ अनलक गर्नुहुन्छ, उहाँले चाहिँ खोल्नु हुँदछ, उहाँद्वारा चाहिँ त्यो कुराहरू खोलिन्छ है, उहाँद्वारा त्यो कुराहरू खोलिन्छ प्रियहरू। अनि हामीले मर्कुस 16:17 र 18 हेऱ्यो भने चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नेले चाहिँ भूतहरू निकाल्नेछन्, अन्य भाषा बोल्नेछ, हात राखेर प्रार्थना गर्दा बिमारी निको हुनेछ, होइन, विष खाए त पनि उसलाई केही पनि हुँदैन। त्यो कसै व्यक्तिको नाममा त्यो अधिकार आयो त? पक्कै पनि आएन, त्यो चाहिँ येशूको नाममा आयो। हालेलुया है। अनि प्रेरित 3 यूहन्ना 3 प्रेरित 3 त्यो अधिकार पाउनलाई पनि हेर्नुहोस् त, हामीले येशूको नाउँलाई चाहिँ, त्यही भएर त्यो येशूको नाउँलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ प्रियहरू। हामीले प्रेरित 3 चाहिँ शक्तिशाली घटनालाई हेर्न सक्छौँ, शक्तिशाली घटनालाई हेर्न सक्छौँ है। यहाँ प्रेरित 3 वचनमा लेखेको छ, प्रेरित 3 अध्यायको 6 तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। हालेलुया। भनेपछि चाहिँ पत्रुस र यूहन्नासँग चाहिँ के रहेछ भन्दाखेरि नासरतको येशूको नाउँ रहेछ। आमेन। हेर्नु त, सुन र चाँदी चाहिँ छैन। अहिलेको जमानामा हेर्नु भने सुनको भाउ त 3 लाख पुग्न लागेछ है। सुन चाँदी पैसा छैन भनेर टेन्सन नलिनुहोस्। तब जब तपाईँसँग नासरतको येशू ख्रीष्टको नाउँ छ भने त्यहाँ मिराकल काम गर्नुहुने येशू हुनुहुन्छ। हालेलुया है। त्यही भएको कारणले गर्दाखेरि मिराकल काम गर्ने उहाँ हुनुहुन्छ। अनि त्यो व्यक्तिले पनि है, त्यो मन्दिरमा बसेको त्यो अपाङ्ग व्यक्तिले पनि है त्यो हेरिराख्नु भएको थियो के देला कि भनेर आशा गरेर। अनि त्यो देखेर चाहिँ पत्रुसले हेरेर भन्नुभयो, भाइ अब तिमीले त माग्यौ त्यो कुरा, तर मसँग जे छ। अनि यहाँ येशू ख्रीष्टको नाउँ भनेको छ। ए पत्रुससँग चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सुन अनि त्यो बहुमूल्य रत्न, त्यो चाँदीभन्दा पनि बहुमूल्य कुरा चाहिँ येशूको नाउँ रहेछ। हालेलुया। जसले अधिकार गर्न सक्छ, लाखौँ करोडौँ तिरेर पनि उपचार भएर निको नभएको रोगलाई पनि जब येशूको नाउँद्वारा अधिकार गर्यो, त्यो व्यक्ति चाहिँ प्यारालाइजबाट निको भएको छ। हालेलुया है। त्यही भएर येशूको नाउँमा चाहिँ त्यो शक्ति छ प्रियहरू, त्यो शक्ति छ।
जब हामीले आज्ञा गर्छौँ नि, अघि मर्कुस 16:17-18 हेऱ्यौँ भने पहिला जुन साधु सुन्दर सिंहलाई चाहिँ आफ्नै मान्छेले चाहिँ जब विष हालेर मार्नलाई खोज्नु भएको थियो, अनि त्यति बेला चाहिँ उहाँले चाहिँ यो पदलाई याद गरिराख्नु भएको थियो। अनि त्यो विष खाएर रगतै उल्टी गरेर बस्नुपर्ने क्रममा नि उहाँ मर्नु भएन अरे त्यो कुरामा। किन भन्दाखेरि त्यो षड्यन्त्र गरेर विष राखेको थियो र त्यो विषले पनि मार्न सकेन। हालेलुया, आमेन। त्यही भएर म हरेकचोटि खाने बेला चाहिँ म यो पदलाई चाहिँ दाबी गर्छु, मर्कुस 16:17। मेरो छोरीले पनि त्यही पद दाबी गर्छ कि मर्कुस 16:17-18, विष खाए पनि हानि छैन है। अनि यस्तो शक्ति छ येशूको नाउँमा प्रियहरू। अनि यहाँ चाहिँ त्यहाँ अधिकार गरेको कुराहरू जुन चाहिँ बहुमूल्य, हेर्नु त प्रियहरू, जब हामीले हाम्रो बिजनेस, हाम्रो पढाइ, हाम्रो काम, हाम्रो सेवकाईमा चाहिँ येशूको त्यो नाउँलाई चाहिँ जब हामीले सही रूपमा इस्तेमाल गर्छौँ नि, त्यहाँ चाहिँ आश्चर्य कर्म हुन थाल्छ। हामी अधिकारले काम गर्न थाल्छ प्रियहरू। हामीले त्यो सोच्नै सक्दैनौँ कि उहाँको नाउँ चाहिँ कति शक्तिशाली छ भनेर प्रियहरू। उहाँको नाउँले चाहिँ अलौकिक काम गर्छ। सानो उमेरमा चाहिँ सानो बेलादेखि ड्याडी मम्मी क्रिस्चियनमा विवाह भएको कारणले प्रार्थना गर्नुपर्ने कुराहरू सिकाउनुहुन्छ। अनि जब सपनामा चाहिँ के भने त्यो नेप्लिमहरू क्या, त्यो राक्षसहरू रूपमा आउने क्या, उनीहरू चाहिँ अनि चाहिँ तल्लाभन्दा माथि दुई तल्ला जत्रो थियो कि। अब मान्छेहरू त नर्मल धेरै भए 6 फुट 6 पोइन्ट समथिङ हुन्छ नि, उनीहरू त 10 फुटभन्दा पनि माथि माथि यो दुई तल्ला माथि पनि उनीहरूको टाउको त्यहाँसम्म पुग्थ्यो के। अनि मैले सपनामा देख्दाखेरि चाहिँ अनि त्यसपछि झ्यालबाट हेर्दाखेरि त टाउकोले त्यो हातहरूले भित्र झ्यालभित्रबाट छिराएर त्यो कङ्काल के, त्यो राक्षसको कङ्काल त्यो आएर यस्तै हात तान्न आउँथ्यो आउँथ्यो। अनि मैले सपनामा के गर्थेँ भन्दाखेरि टेकेर येशू भनेर पुकार्थेँ के, सपना मलाई त्यो थाहा छ। अनि त्यो भन्ने बित्तिकै के हुन्थ्यो भन्दाखेरि 81 ज्योति आउँथ्यो, त्यो चाहिँ स्वर्गदूत रहेछ। अनि 81 यस्तो ज्योति आउँथ्यो कि त्यो लाइट बाल्दाखेरि जस्तो चम्किलो कुराहरू आउँथ्यो। अनि एकदमै भएको त्यहाँ लडाइँहरू हुन्थ्यो। अनि जब मैले आँखा खोल्दाखेरि त्यो राक्षसहरू त्यो कङ्कालहरू चाहिँ सबै हटिसकेको हुन्थ्यो। हालेलुया। है, त्यही भएर मैले त्यहाँबाट रियलाइज गर्थेँ कि येशूको नाममा चाहिँ शक्ति छ। आमेन। कसैलाई ऐठन गर्न आउँछ, छोप्न आउँछ भने तपाईँले आत्माबाट येशू येशू भन्नुहोस् होइन, तपाईँलाई त्यही बेला छोडिदिन्छ। कसैको आँखाहरू देखाएर त्यो बढी चेन्ज गर्छ, किनभने आत्मा छ, प्रभुलाई विश्वास गरोस् नगरोस् त्यो आएको कुरा होइन। अनि त्यति बेला जब येशू भनेर नाम लिनुहोस्, येशूको नामलाई लिनुहोस्, त्यसले छुन सक्ने छैन। हालेलुया। है, छुन सक्ने छैन। भजन सङ्ग्रह 138:2 लेखेको छ, उहाँले चाहिँ उहाँको वचन, उहाँको नाउँ चाहिँ सबैभन्दा माथि राख्नु भएको छ है, सबैभन्दा माथि राख्नु भएको छ। हाई लेभलमा, हाइएस्ट फर्ममा चाहिँ उहाँको नाउँ छ प्रियहरू, उहाँको नाउँ छ। जुन नाउँलाई चाहिँ सदुपयोग गर्दाखेरि चाहिँ प्रेरितहरूले अचम्मको काम गरेका थिए। हामीले अघि नै वचन पढ्यौँ नि, पवित्र आत्मा आउनुभयो, त्यही येशूको गवाही दिन आउनुभएको थियो, त्यही येशूको गवाही दिन आउनुभएको थियो प्रिय। अनि आउनु भएको छ है। त्यो नाउँलाई चाहिँ सानो तिनीहरूमा चाहिँ हेर्नु हुँदैन। त्यो नाउँलाई चाहिँ जब हामीले साँचो विश्वासमा त्यो नाउँलाई चाहिँ है, त्यो नाउँलाई जब हामीले नि, येशू हामी भित्र बास गर्नुभएको छ, येशू हामी भित्र हुनुहुन्छ प्रियहरू। जब हामीले भूतात्मालाई प्रार्थना गर्दा येशू आयो येशू आयो किन भन्छ, हामीले त्यो नाउँलाई बोकेको छौँ। येशू यहाँ अगाडि छ, सत्यतामा छैन भने त्यो नाउँलाई हामीले भ्यालु गरेको छैन। एउटा नाम चाहिँ अब एउटा पुग्नलाई, एउटा भन्नलाई, एउटा हुन्छ नि अब विश्वासी भन्नलाई मात्र प्रयोग गरेको छ भने दुष्टले त्यो येशूलाई देख्दैन प्रियहरू। तर जब हामीले त्यो नाउँलाई रेस्पेक्टका साथ, आदरका साथ, अनरका साथ होइन, भक्तिका साथ, इज्जतका साथ हामीले कदर गरेर म भित्र हुनुहुने चाहिँ येशू हुनुहुन्छ भनेर जब हामीले त्यो कुरालाई येशूलाई आदर गर्छौँ नि, हामीलाई दुष्टले देख्दै गर्दाखेरि दुष्ट चाहिँ काम्न थाल्छ, दुष्टहरू चाहिँ डराउन थाल्छ। हामी नराम्रो काम गर्ने आत्माहरूले चाहिँ यत्तिकै थाहा गर्नु सक्छ कि जब त्यो नाउँलाई कमजोर रूपमा लिएका छौँ, प्रार्थना गर्दा येशूको नाम भनेर मात्र लिएका छौँ, अनि येशू येशू मात्र भने पनि उल्टै अगाडि आएर येशू भन्ने बेला आउँदैन। जब स्केवाको 7जना छोराहरूले पत्रुस र यूहन्नाहरूले त्यहाँ काम गरेको देखे, ओहो मेन मतलब त येशू रहेछ भनेर चाहिँ पावल र पत्रुसले के अरे विश्वास गरेको येशूको नाममा तिमीहरूलाई निकाल्छु भन्दाखेरि त गएर त तिनीहरूले कोपर कापर गरेर लुगाहरू च्यातिएको छ। दुष्टलाई थाहा छ कि यसले चाहिँ कति इज्जत गर्छ येशूलाई, यसले कति आदर गर्छ, कति महिमा दिन्छ, येशूलाई कति भ्यालु दिएर चाहिँ आफ्नो जीवनमा चाहिँ राखेको छ। त्यो महिमाको त्यो हृदयको मालिक, त्यो हृदयको राजा बनाएको छ कि छैन अन्धकारलाई थाहा हुन्छ प्रियहरू है। अनि त्यो स्केवाको 7जना छोराहरूलाई चाहिँ येशूको नाउँ चाहिँ मन्त्र जपेर भनेपछि भने जस्तो सोचेको थियो, तर दुष्टले उनीहरूलाई नाङ्गे झार बनायो। किनभने ती छोराहरूलाई, स्केवाको छोराहरूलाई चाहिँ नाम मात्र थाहा थियो, तर त्यसको महत्त्व र त्यसको रहस्य र उहाँलाई विश्वास गरेर ग्रहण गरेर उहाँलाई राख्नुपर्ने कुरा थाहा थिएन। आज मण्डलीमा त्यही प्रब्लम छ। त्यही भएर मान्छेहरूले चाहिँ हेर्दाखेरि येशू भनेर भन्छ, सच्चाइले येशूको नाम चङ्गाई छुटकारा गर्छ, किनभने त्यो नाम अधिकार गर्दा तर त्यो चङ्गाई र छुटकारामा मात्रै सीमित छ। उहाँले त्यो रहस्यलाई, त्यो अनन्तताको जीवन यूहन्ना 3:16 पाप क्षमा धर्मी बनाउनलाई र अनन्त जीवनको रहस्यलाई नबुझेको कारणले उहाँहरूलाई चाहिँ विजय जीवन मात्रै थाहा छ, विजय जीवन मात्रै थाहा छ, आशीषित हुन, चङ्गाई हुन मात्रै थाहा छ। तर त्योभन्दा पनि गहिरो रूपमा चाहिँ येशू ख्रीष्ट चाहिँ आउनु भएको कुराहरू थाहा छैन। त्यही भएको कारणले हामी मण्डलीले चाहिँ बिर्सनु हुँदैन कि येशू ख्रीष्ट चाहिँ हाम्रो लागि को हुनुहुन्छ र के हुनुहुन्छ भन्ने कुराहरू है। त्यही भएको कारणले होइन, एउटा कहानी हामीले जहिले पनि घटनालाई धेरै वक्ताहरूले, सायद मैले पनि भनिसकेँ होला यो कुराहरू, हामीले अस्ति नै डेभिड आचार्यले पास्टरले पढाउँदाखेरि पनि पढाउनु भयो होला एउटा घटना, त्यही पनि कतिजना नयाँ हुनुहुन्छ, त्यो कुराहरूलाई म जोड दिन चाहन्छु। एउटा देशमा चाहिँ एउटा बुवा हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ धेरै पेन्टिङहरू थुपार्न मन लाग्ने कि राम्रो राम्रो चित्रहरू हुन्छ नि, घरमा फुलहरू ल्याएर रोप्न मन लाग्ने जस्तै अनि त्यो समयमा उहाँको छोरा पनि हुँदो रहेछ र त्यसमा अचानक युद्धको कुरा सुरु भएको कारणले, जस्तो कोरियामा पनि घरबाट एक एकजना जसरी पनि जानुपर्छ नि युद्धमा, दिनै पर्छ, त्यो लडाइँ गर्नलाई दिनै पर्छ क्या। अनि त्यो बुवाको छोरा चाहिँ युद्धमा जानु परेछ। अनि युद्धमा जान पर्ने क्रममा चाहिँ अस्ति विपिन जोशीले साथीलाई बचाएर आफू त्यसरी त्यो व्यक्ति, त्यो छोरा चाहिँ त्यो लडाइँमा मर्नु भएछ। अनि साथी जो जसले बचायो, ऊ त्यो बच्चाले मेरो साथीले मलाई बचाउनलाई चाहिँ उसले आफ्नो ज्यान गुमायो भनेर चाहिँ उसले चाहिँ सकि नसकी उसको बुवालाई चाहिँ चित्र मनपर्छ, म यही मेरो साथीको उहाँको छोराको चित्र बनाएर दिन्छु भनेर सकि नसकी अब आए नि नआए नि चित्र बनाउनु भएछ। अनि बुवालाई लगेर अनि चाहिँ दिनुभएछ, तपाईँको छोराले मेरो निम्ति मलाई यस्तो उपकार गर्यो, अब मैले केही गर्नु नसके तापनि अब तपाईँलाई चित्रहरूको कुराहरू अनि त्यो मृत्यु भएपछि चाहिँ कोही साथीलाई त्यो जिम्मा दिएको रहेछ, अनि त्यो चित्र बेच्ने, अब सबै भएको चित्र अब उसलाई इन्ट्रेस्ट थिएन होला चित्र राख्ने, पिक्चरहरू पेन्टिङहरू राख्ने। अनि उसले चाहिँ अब त्यो कुरालाई बेच्ने, बेच पनि भन्नुभयो होला, त्यो बाउले बित्नुभन्दा अगाडि तिमीलाई मन पर्दैन भने बेच भन्नुभयो होला। अनि त्यो व्यक्तिले चाहिँ जो साथीलाई जिम्मा दिएको त्यो व्यक्तिले चाहिँ त्यो चित्रहरू बेच्ने क्रममा बेच्ने ठाउँमा यसरी राख्नुभयो अरे। अनि त्यो राख्ने क्रममा चाहिँ के अरे सबैले छोराको चित्र चाहिँ किन्नै खोज्दैन अरे क्या, राम्रो नभएर छोराको पिक्चर चाहिँ नराम्ररी साथीले बनाएको थियो नि त, अनि किन्नै खोजेन अरे। अनि सबैले यति डलर दिन्छु, $20, $80, $100 भनेर अरू चित्रले भन्छ अरे। त्यो बेच्ने मान्छेले दिँदै दिँदैन अरे, दिँदै दिँदैन अरे, बिक्री नै हुँदैन। अनि त्यसपछि जसले बनाएको चित्र छ उसले नै आएर ठिक छ नि त, म चित्र किन्छु, मैले बनाएको मेरो साथीको चित्र म आफै किन्छु भनेर चाहिँ उसले गएर चाहिँ के अरे हुन्छ ऊ त्यो बेको चित्र म दिनु, म किन्छु भनेर किन्यो अरे। त्यो किन्ने बित्तिकै त्यो ओनरले, त्यो मालिकले चाहिँ ल ठिक छ त्यसो भए यो सबै चित्र पनि तिमी ल्याऊ, सबै पेन्टिङ पनि तिमी ल्याऊ भनेर सबै दिनुभयो। अब यो पसल चाहिँ बन्द भयो भन्नुभयो अरे के। अनि सबैजना ओ किन यस्तो अन्याय, हामीले यति पैसा दिन्छु भनेर यति यति गर्दाखेरि यो चित्र पेन्टिङ तपाईँले दिनु भएन, यो कामै नलाग्ने चित्र चाहिँ लिएर सबै किन दिनुभयो? तपाईँहरूलाई मैले रहस्यको कुरै भनेको थिइनँ। जसले यो चित्र लिन्छ उसको बाउले बेच्दाखेरि चाहिँ जसले पहिला यो चित्र लिन्छ, यो पेन्टिङ मेरो छोराको पेन्टिङ लिन्छ, उसलाई नै सबै पेन्टिङहरू जति मिलियन करोड परोस् उसलाई दिनु भनेर भन्नुभएको थियो। आमेन, बुझ्नुभयो तपाईँले है? भनेर त्यो साथीलाई त्यो सबै बहुमूल्य पेन्टिङ दिनुभयो अरे। मैले भन्न खोजेको चाहिँ येशू चाहिँ त्यो छोरा हुनुहुन्छ। आमेन, छोराको पेन्टिङ हुनुहुन्छ। जब येशू ख्रीष्टलाई हामीले लिन्छौँ भने चाहिँ मान्छेले त्यो लिन खोज्ला, त्यो लिन खोज्ला, त्यो लिन खोज्ला, हरेक तीर्थ व्रत तपस्या गर्ला, धार्मिक कार्य गर्ला, तर सबै कुरालाई हासिल गर्नलाई चाहिँ पहिला येशूलाई चाहिँ ग्रहण गर्नुपर्छ। हालेलुया। जब हामी येशूलाई ग्रहण गर्छौँ भने चाहिँ सबै कुराहरू एफिसी 1:3 लेखेको छ। हेर्नु त, यहाँ एफिसी 1:3 के लेखेको छ? एफिसी 1 हेर्नु त, एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, हेर्नुहोस् त, हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ है। हामीलाई स्वर्गीय स्थानबाट यति आशिष दिनुभएको छ, अनि स्वर्गमा त सडकै सुनको छ अरे है। भनेपछि हामीलाई जब हामी त्यो आत्मिक आशिषभित्र पर्छौँ नि, हरेक आउने आशिषहरू चाहिँ डेफिनेटली एफिसी 1:3 पदमा त्यो कुराहरू चाहिँ हाम्रो लागि हुन्छै हुन्छ प्रियहरू। अघि त्यो चित्र नकिने जस्तै कतिचोटि हामी त्यो कुरा बुझ्दैनौँ, हामी यताउता यताउता भन्छौँ, तर माथि पिताको डिल चाहिँ त्यो छ कि पहिला पुत्रलाई चाहिँ ग्रहण गर्नुपर्छ, पहिला पुत्रलाई चाहिँ रिसिभ गर्नुपर्छ, पहिला पुत्रलाई चाहिँ लिनुपर्छ, बाँकी सब कुरा आउँछ। माथि स्वर्गमा हुने डिल चाहिँ त्यो छ प्रियहरू है। त्यही भएर हामीले त्यो कुराहरूलाई चाहिँ बिर्सनु हुँदैन है। हामीले विश्वास गरेको नि एक्साइटेडको हुन्छ, हामीले साठीको 1 पद, 61को 1-2 पद वर्ष जो चाहिँ येशू ख्रीष्टको बारेमा थियो है। परम 1, 2, 3, यशायाह 61को 1-3, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। जब हामी आत्मामा दिन गरिब छ भने त्यो येशूको सुसमाचार हाम्रो लागि हो, अनि येशू त्यसको लागि आउनुभएको छ। परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हामीले अघि अभिषेक जन भनेर कुनै पुस्तकमा हामीले नाम हेऱ्यौँ नि, किनभने हामी जस्तो होइन दुखी भएको व्यक्तिलाई सुसमाचार होइन असल गुड न्युज दिनको निम्ति चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई अभिषेक गरेर पठाउनु भएको छ, नियुक्त गरेर पठाउनु भएको छ। अनि मन भाँचेकाहरूलाई हृदय बाँध्न होइन, त्यो कारणले टुक्रेको हृदयलाई जोड्ने चाहिँ उहाँ मात्रै हुनुहुन्छ। जब परिस्थितिहरूले टुक्राउँदाखेरि हामीले जब येशूलाई सम्झिन्छौँ नि, येशूलाई सम्झिन्छौँ नि, अनि हाम्रो टुक्रेको हृदय कसैले वास्ता नगर्दाखेरि टुक्रेको हृदय, आफूले सोचेको मान्छेले धोका दिँदाखेरि टुक्रेको हृदय, आफूलाई सहायता गर्ने मान्छे नहुँदाखेरि टुक्रेको हृदय, आफन्तले हेला गर्दाखेरि टुक्रेको हृदयलाई लिएर बस्छौँ नि। जब हामी येशूको प्रेमलाई सम्झिन्छौँ नि, अनि हाम्रो हृदयहरू चाहिँ टुक्रेको हृदयहरू चाहिँ बाँधिन थाल्छ, आमेन, जोडिन थाल्छ। हेर्नु त, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, अन्धकारको कैदबाट स्वतन्त्र दिन अरू कुनै पनि थ्योरी छैन प्रियहरू, येशू मात्रै हुनुहुन्छ। त्यही भएर येशू हामीलाई चाहिन्छ, चाहिन्छ। बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर, अरूको जीवनमा काम गर्नलाई हेर भाइ मैले यति सेवा गरेछु भनेर हुँदैन, मैले यति पढाएको छु भनेर हुँदैन, यति थ्योरी जानेको छु भनेर भएन, येशूको नाउँ चाहिन्छ। हालेलुया। है, त्यही भएर कसैकोमा जाँदाखेरि हामीले त्यो येशूको अधिकारलाई सही रूपमा लिएर गएको छौँ भने मात्रै बन्धनमा परेका छुटकारा हुन्छ। आमेन। म उसलाई फसाउला फुस्लाउला यसो गरिदिउँला भनेर कहिले पनि किनभने समस्या त आत्मामा भइरहेको हुन्छ नि। अनि त्यही भएर त्यो बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्नलाई चाहिँ येशू चाहिँ हामीलाई पठाएको हो है। त्यही भएर हामी येशूलाई बोकेर होइन येशूलाई बोकेर हिँड्दैनौँ, हामी येशूको नाउँमा कुनै ठाउँमा जाँदैनौँ भने हाम्रो विजय छैन प्रियहरू। त्यो घरमा शान्ति छैन, त्यो घरमा छुटकारा छैन। हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ येशूको नाउँमा गर्नुपर्ने हुन्छ। आमेन। दुईमा परमप्रभुको प्रसन्नताको वर्ष है, प्रसन्नताको वर्षलाई घोषणा गर्न है, विजयको घोषणा गर्न र हाम्रा परमेश्वरको बदला लिने दिन, बदला लिन है, अन्याय भइरहेछ भने बदला लिनलाई चाहिँ येशूको नाउँ कहाँ चाहिन्छ प्रियहरू। हामीले बदला लियो भने त झगडा पर्छ, झन् दुश्मनी बढ्छ, अनि त्यसपछि अर्को षड्यन्त्र आउँछ। तर जब येशूको नाउँलाई बदला लिने कुरामा राख्छौँ नि, अनि त्यो नाउँलाई चाहिँ कुनै पनि शक्तिले जित्न सक्दैन। हालेलुया है। अनि सबै विलाप गर्नेहरूलाई चाहिँ सान्त्वना दिन येशूको नाउँको खाँचो छ है। चिच्याएर कति रोएर कति टेन्सन भइरहेको हुन्छ, कति मान्छेले सम्झन्छ, सबै येशूले छुनुहुन्न नि, त्यो मान्छे सम्झिनै सक्दैन। येशूले छुनुपर्छ त्यो व्यक्तिलाई। जब हामी सम्झाउन जाँदा येशूलाई बोकेर हामी हिँड्दैनौँ भने, हामीले त्यो उपस्थितिमा सुनिरहेको छौँ नि यो कुरा, येशूको उपस्थितिलाई बोकेर हिँड्दैनौँ नि, विलापमा भएकाहरूले सान्त्वना पाउनै सक्दैन। किनभने उहाँको नाउँ, उहाँको त्यो उपस्थितिमा मात्रै छुटकारा छ। आमेन है। 3 पदले भन्छ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरता। हाम्रो लाइफलाई ड्यामेज बनाएको छ, कुरूप बनाएको छ, मान्छेको अगाडि लाजमा पर्ने बनाएको छ भने उहाँ हामीलाई येशूको नाउँ खाँचो छ प्रियहरू। येशूले मात्र हामीलाई इज्जत दिन सक्नुहुन्छ। जब हामी येशूलाई इज्जत दिन्छौँ नि, येशूले हामीलाई इज्जत दिनुहुन्छ। आमेन। जब हामीले येशूको भ्यालुलाई थाहा गर्छौँ नि, अनि हाम्रो जीवनमा मानिसहरूले पनि हाम्रो मूल्य मान्यतालाई थाहा गर्न सक्छौँ है। किनभने खरानीको सट्टामा सुन्दरताको मुकुट लगाइदिनु हुने चाहिँ ट्रम्प होइन, डोनाल्ड ट्रम्प होइन, हाम्रो येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया है। र शोकको सट्टामा आनन्दको तेल, त्यो अभिषेक खनाउनु हुने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो कुरा 100% येशूको बारेमा भनेको सबैलाई थाहा छ नि है, येशूको बारेमा भनेको हो नि त। अनि त्यो येशूले मात्र गर्न सक्नुहुन्छ प्रियहरू, होइन त? यहाँ निराश मनको सट्टामा प्रशंसाको पोसाक। जब हामी निराश हुन्छौँ नि, तपाईँलाई प्रार्थनै गर्न आउँदैन, शब्दै आउँदैन, दिमाग धेरै कुरा खेलिराखेको छ, तर पनि तपाईँले येशू, अघि हामीले वर्सिपमा गायो नि, यति शक्तिशाली कुरा, येशू कति शक्तिशाली छ येशू। जब तपाईँले निराश हुनुहुन्छ नि, येशूको नामलाई लिनुहोस्, तपाईँको निराशको ठाउँमा प्रशंसाको पोसाक येशूले लगाइदिनुहुन्छ। हालेलुया है। जब केही गर्न आउँदैन, के बोल्न आउँदैन, कसरी डिल गर्ने थाहा छैन, के काम गर्ने, कसरी भन्ने, येशू ख्रीष्टको नाम लिएर आराधना गर्नु। निराश, डिप्रेसन, एन्जाइटी, माइग्रेनहरू चाहिँ नाश हुन थाल्छ। आमेन। किनभने येशूको नाउँमा शक्ति छ। उहाँले चाहिँ प्रशंसाको पोसाक लगाइदिनुहुन्छ, आनन्दले भरिदिनुहुन्छ, त्यो कुरूपतामा सुन्दरता लिएर आउनुहुन्छ येशूले। उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछ। आमेन। कति शक्तिशाली छ